मायालाई के दिउँ म बैना, फुल दिउँ कि फुलबुटे रुमाला। ए मायालाई के दिउँ म बैना, फुल दिउँ कि फुलबुटे रुमाला। ए फुल दिउँ कि फुलबुटे रुमाला।
सबैजनालाई मलाई यो फिल्म गर्दा अनि यो गीतमा नाच्दा एकदमै रमाइलो लाग्यो अनि राम्रो। मलाई प्रदीप सर, म्याक्स दादा, रविन्द्र सरहरूले एकदमै राम्रो गर्छौ भनेर, गर्न सक्छौ भनेर गराउनु भयो।
सचिवजी, thank you so much. उहाँले नै भने जस्तै देशमा अहिले तपाईँलाई सबैजनाले आफ्नो आफ्नो मताधिकार प्रयोग गरेर देशमा नयाँ परिवर्तनको यात्रा सुरुवात भइसकेको छ र सँगसँगै देशमा देश बन्दै गर्दा हाम्रो नयाँ फिल्म पनि बन्दै गरेको छ अथवा आउँदै गरेको छ र यो नयाँ गीत पनि आउँदै गरेको छ। Thank you so much. एक टुक्का। ए मायालाई, मायालाई के दिउँ म बैना, फुल दिउँ कि फुलबुटे रुमाला। ए मायालाई के दिउँ म बैना, फुल दिउँ कि फुलबुटे रुमाला। ए फुल दिउँ कि फुलबुटे रुमाला।
फुलैलाने रुमाली मैलिने लैजाऊ माया दुबो झैँ फैलिने। आहा, दुबो झैँ फैलिने।
हो मायालाई के दिउँ म बैना, फुल दिउँ कि फुलबुटे रुमाला। ए मायालाई
के दिउँ म बैना,
फुल दिउँ कि फुलबुटे रुमाला। ए फुल दिउँ कि फुलबुटे रुमाला। Thank you, thank you, thank you so much, thank you. सचिवजी केही बोल्न पनि पाउने हो के? ओके, thank you. यो यति धेरै ठुलो विश्वासको भारी अथवा एउटा यो विश्वास हामीलाई दिनुभएको छ, यो एउटा विश्वासले यो काम गर्ने एउटा मौका, एउटा अवसर दिनुभएको छ। मलाई थाहा छैन मैले कति राम्रो सिर्जना गरेँ अथवा हामीले हाम्रो टिमले कति राम्रो सिर्जना गऱ्यौँ, तर मलाई लाग्छ यो फिल्मसँगको एउटा रिलेटेड र जति पनि हाम्रो दर्शक दीर्घाहरू हुन्छ, जो सङ्गीत प्रेमी हुनुहुन्छ, यो गीतले पक्कै पनि यहाँले मन पराइदिनु हुनेछ। र यो अवसरको लागि thank you so much. फेरि पनि हाम्रो प्रदीप दाईलाई एकदमै सम्मान छ, श्रद्धा छ, सँगसँगै रविन्द्र दाई, उहाँसँग मेरो फर्स्ट कुराकानी हुँदै गर्दाखेरि दाईले मलाई कल गर्नुभयो अनि म एकदमै छक्क परेँ कि बाबु म के चाहिँ प्रदीप दाई हो भन्दाखेरि फिल्म डाइरेक्टर जस्तो त्यतिखेर अलिक सक्ने भएको थिएँ, हो कि होइन भन्ने जस्तो भएको थियो। अँ हो, मै हो, ल चाहिँ एउटा यस्तो काम गर्नु पऱ्यो भनेपछि मलाई एकदमै यो, किनकि म प्रत्येक कामलाई एउटा नयाँ चाहिँ अवसरको रूपमा, नयाँ भाग्यको रूपमा, नयाँ भाग्य सुरुवात भएको रूपमा चाहिँ लिने गर्छु। र पक्कै पनि कस्तो भयो के भयो त यो पक्कै पनि पछि दर्शक दीर्घाले चाहिँ एउटा मूल्याङ्कन गर्नुहोला। तर यो अवसर एकदम मेरो लागि ठुलो कुरा हो। Thank you so much फेरि पनि प्रदीप दाई, रविन्द्र दाई लगायत सम्पूर्ण के अरे चाहिँ इन्टायर टिम यहाँ मेरो छेउमा हुनुहुन्छ। अहिले हरेक के अरे चाहिँ दर्शक दीर्घाको मनमुटुमा बस्ने एउटा सफल नायिका जो एकदम बौद्धिकता पनि उत्तिकै राम्रो छ, स्वस्तिमाजी, यहाँलाई एकदमै सम्मान छ, श्रद्धा छ। मुकुन्द दाईलाई देखिरहेको छु, दाईलाई एकदमै सबैभन्दा ठुलो सम्मान श्रद्धा लगायत सम्पूर्ण लाली बजारका इन्टायर टिमलाई विशेष विशेष धन्यवाद व्यक्त गर्दै बहिनी दिपिका ब्याम्बु दाई, रमेश विजय दाईलाई सम्झिँदै यति यति। Thank you, thank you, thank you.
धेरै धेरै धन्यवाद छ हजुर सबैजनालाई। यत्रो फिल्ममा जोडिएर आफ्नो स्वरले यसरी गीत गाएर अझ यत्रो ठुलो पर्दामा आफ्नो नाम देख्दा, आफूले गाएको हजुर सबैले सबै माझ बसेर यसरी हेर्न पाउँदा एकदम धेरै खुसी लाग्दो रहेछ। र आदरणीय दाइ खेम दाइले मलाई भरोसा गरेर जुन गीत गाउन दिनुभयो, लाली बजार गीत आज रिलिज भएको छ। यहाँहरू सबैजनालाई धेरै धेरै हृदयदेखि नै धेरै धेरै धन्यवाद। म चाहिँ लक्की रहेछु भन्छु। धन्यवाद।
Thank you so much दिपिकाजी, पक्कै पनि तपाईँ लक्की हुनुहुन्छ, तपाईँले गाउनुभएको गीतहरू हिट पनि भइरहेछ। सो अब म प्रदीपजी हुनुहुन्छ यतापट्टि, हाम्रो कोरियोग्राफर। प्रदीपजी, कस्तो रह्यो अनुभव यो गीत गर्दा, अलिकति केही सेयर गरिदिनुहोस् न।
First of all, thank you so much सबैजना यहाँ उपस्थित साथीभाइ, पत्रकार मित्रहरू। कहाँदेखि सुरु गर्नु थाहा छैन है। I don't know what to say. Thank you so much entire team. फर्स्टमा हाम्रो प्रदीप दाई, त्यस्तै गरी म्याक्स दाई, रविन दाई, एन्टायर आर्टिस्ट टिम, त्यस्तै गरी यो गीतको लागि विशेष गरी सुमित भाइ। अनि अभियसली यति एनर्जेटिक वेमा देखिहाल्नुभयो तपाईँहरूले, यसरी नाचिदिनु भएको छ स्वस्तिमा दिदी, हाम्रो समयरा, अनि मेरो डान्सर्स टिम उता सबैजना, विशेष गरी उनीहरूलाई सम्झिन चाहन्छु। अब यहाँ एकजना भाइ मात्रै आएको मैले देखेँ, हेमन्त भाइ, अल the way from उता नेपालगञ्जबाट। So thank you so much entire team. कस्टममा हाम्रो जानकीजी हुनुहुन्थ्यो है, उहाँले पनि धेरै हेल्प गर्नुभएको छ, thank you so much. अनि केशवजी, त्यस्तै गरी हाम्रो सुजन दाई, सबै सबै मैले नाम छुट्याएँ भने सरी, तर thank you so much सबैजनाको टिमवर्क तपाईँहरूले देखिहाल्नुभयो। अब बाँकी तपाईँलाई कस्तो लाग्यो त्यही हो, हामी सुन्न चाहन्छौँ। Thank you so much.
अनि त्यही माथि मेरो को एक्टर स्वस्तिमाजी, अनि आफूले चाहेको कुरा चाहिँ आफूलाई पर्दामा देख्न मन लागेको कुरा चाहिँ आज पर्दामा देख्दै गर्दाखेरि चाहिँ म एकदमै खुसी छु। यसको लागि चाहिँ म सबैभन्दा धेरै thank you चाहिँ प्रदीप सरलाई भन्छु। Thank you so much sir, मलाई विश्वास गरेर यहाँसम्म पुऱ्याउनु भयो। म्याक्स दाई, रविन्द्र सर अनि जेबी दादा अनि मेरो डिरेक्टर एम दाई, thank you so much. यो हजुरहरूले विश्वास गरेर मलाई यो प्लेटफर्म दिनुभयो, त्यसको लागि एकदमै आभारी छु। Thank you so much.
Okay, thank you so much. सँगसँगै हुनुभएको म प्रशंसा सुवेदीलाई प्लिज आफ्नो केही अनुभव सेयर गरिदिन अनुरोध गर्छु।
Thank you so much. Hello everybody, नमस्कार सबैजनालाई। मलाई चाहिँ लाली बजार गर्दाखेरि चाहिँ स्वस्तिमा खड्का दिदी, म पहिला फ्यान थिएँ उहाँको, I mean अहिले पनि हो, म एकदमै ठुलो फ्यान थिएँ। मैले उहाँलाई चाहिँ छक्का पन्जाको सुटमा भेटेको थिएँ। अनि त्यसपछि अहिले सुटमा भेटेर फोटो खिच्दा र अहिले स्क्रिन सेयर गर्दाखेरिको एक्सपिरियन्स चाहिँ एकदमै रमाइलो लाग्यो मलाई चाहिँ। अनि उहाँसँग स्क्रिन सेयर गर्दाखेरि चाहिँ मलाई न्यू कमर भएको भएर त्यस्तो धेरै आइडिया पनि थिएन। अनि त्यसपछि कति कुराहरू सिकाइसक्यो उहाँले, अनि प्रदीप अङ्कलले, रविन्द्र अङ्कलले धेरै कुरा सिकाइसक्यो, म्याक्स दाइले पनि धेरै कुरा सिकाइसक्यो। सो यो सबैजनाले उ गर्दाखेरि चाहिँ मलाई रमाइलो लाग्यो। अनि हाम्रो डिरेक्टरबाट पनि एकदमै धेरै कुरा लर्न गर्न पाएँ मैले। सो ओभरअल एक्सपिरियन्स भन्नुपर्दाखेरि चाहिँ रमाइलो लाग्यो। अनि कति धेरैजनासँग स्क्रिन सेयर गरेँ, कति धेरैजनासँग चाहिँ अब आउने चलचित्रहरूमा स्क्रिन सेयर गर्न पाउँछु होला होइन, विशाल दाईसँग अरूसँग। सो रमाइलो लाग्यो मलाई चाहिँ ओभरअल एक्सपिरियन्सहरू चाहिँ।
Thank you so much प्रशंसाजीलाई।
धन्यवाद। पत्रकार मित्र त नभनौँ क्या र फेरि बात लाग्ला। पत्रकार सरहरू र उपस्थित सिनेमा प्रेमी दर्शक महानुभावहरू, अभिवादन। सर्वप्रथम त म यो षट्कोण आर्टलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु, जसले मलाई यो पर्दामा उतार्नमा ठुलो मद्दत गरेको छ। अर्कोतर्फ हाम्रो रविन्द्रजीले नउकासेको भएदेखि सायदै म यो पर्दामा हुन्थेँ कारण। त्यसमाथि हाम्रो भट्टराई सर, उहाँको त म अगाडि अगाडि फिल्म धेरै हेरेको थिएँ, राम्रो लाग्थ्यो, उहाँसँग काम गर्न पाए खुसी लाग्थ्यो। त्यस्तै हाम्रो बहुचर्चित हिरोइन भनौँ है, उहाँको अभिनयको म कायल थिएँ, मन पर्थ्यो मलाई। सर्टेन औलामा गन्ने अभिनेत्री मध्येमा उहाँ पनि मेरो मनमा हुनुहुन्थ्यो र उहाँबाट पनि मैले धेरै सिक्ने मौका पाएँ र उहाँले सम्झाउने तरिका पनि मलाई मन पर्यो है, खुसी लाग्यो। त्यसमाथि हाम्रो डाइरेक्टर साहेबसँग त मेरो निकै नोकझोकै हुन्थ्यो त्यो सेटमा है, तर डाइरेक्टर साहेबबाट पनि मैले धेरै अनुभव गर्न पाएँ। म खुसी छु। सर्वप्रथम त मलाई खुसी के लाग्यो भनेदेखि साँच्चैको सिनेमा मेकर रहेछ यो षट्कोण आर्ट। यो कम्पनीले कुनै अप्ठ्यारो पारेन कुनै पनि कलाकारलाई, त्यसमाथि म पनि पर्छु र मलाई विश्वास छ यो सिनेमाले दर्शक महानुभावहरूको मन अवश्य जित्नुहुनेछ। र पत्रकार मित्र भनेछु फेरि, सरहरूले पनि, सर मिसहरूले पनि अलिकति विचार पुर्याइदिनु होला, हाम्रो मेहनत खेर नजाओस्। धन्यवाद।
सबैजनालाई मलाई यो फिल्म गर्दा अनि यो गीतमा नाच्दा एकदमै रमाइलो लाग्यो अनि राम्रो। मलाई प्रदीप सर, म्याक्स दादा, रविन्द्र सरहरूले एकदमै राम्रो गर्छौ भनेर, गर्न सक्छौ भनेर गराउनु भयो। अनि स्वस्तिमा मामुलाई चाहिँ म thank you भन्न चाहन्छु, मलाई सिकाउनु पनि हुन्छ। अनि सबैजनाले हाम्रो फिल्म वैशाख 18मा हेरिदिनु होला। Thank you.
Thank you so much समेराजी। र मसँगै रहनुभएको हाम्रो गोविन्द सुनारजी कलाकार, उहाँलाई आफ्नो केही कुरा राखिदिनको लागि पनि म अनुरोध गर्छु।
हेलो, सबैलाई नमस्कार।
मलाई माथि लाने काममा उसको पनि केही भाग छ। बच्चा नाच्दाखेरि हेर्नुभयो होला होइन। त्यसैले सबैको सहयोगबाट मैले यो फिल्म बनाएको छु। मेरो होइन, हाम्रो फिल्म हो होइन। यति भन्न चाहन्छु। सबैलाई फेरि मेरो हृदयदेखि नमस्ते। म भट्टराई सरलाई फेरि सम्झिएँ।
Thank you sir.
Friends from the media र आजको हाम्रो प्रेस मिट चाहिँ I think हाम्रो प्रिभियस प्रेस मिट्सहरूभन्दा एकदमै स्पेसल छ। किन भन्दाखेरि चाहिँ हामीसँग हाम्रो अडियन्सहरू पनि हुनुहुन्छ आज। युजली हाम्रो सङ रिलिज इभेन्टहरूमा, प्रिमियरमा त कहीँ कतै हामी देखिरहेको हुन्छौँ होइन अडियन्सहरूलाई, बट सङ रिलिज इभेन्टमा यसरी सायद पहिलोपटक हामीले यसरी पब्लिकसँग सँगै बसेर गीत हेरिरहेको छौँ। र युजली के हुन्छ भन्दा उहाँहरू हलमा गएर फिल्म हेर्नुहुन्छ, नेपाली फिल्मलाई माया गर्नुहुन्छ, why not हामी सङ रिलिजमा पनि उहाँहरूसँगै बसेर एकचोटि गीत हेरौँ न त भन्ने आइडिया आएपछि चाहिँ ल हामीहरू सानो कन्टेस्ट गरौँ, कतिको हाम्रो फिल्मलाई उहाँहरूले फलो पनि गरिराख्नु भएको छ कि छैन, त्यही इन्टरेक्सनबाट नै एक लेभलको थाहा हुन्छ भन्ने हिसाबले चाहिँ उहाँहरूसँग कन्टेस्ट गरेर विनर्स हामीले विनर्समध्ये फ्यु अडियन्सहरूलाई यहाँ बोलाउन पाएको छौँ। Thank you so much for coming. र हाम्रो अरू गेस्टहरू पनि हुनुहुन्छ, हाम्रो मिडियाको साथीहरू सबैजनालाई thank you very much. फिल्मको सबैभन्दा मेरो लागि रमाइलो लाग्ने कुरा, सायद यहाँहरूलाई पनि रमाइलो लाग्छ यो कुरा, मेरो यो फर्स्ट डेकेड भन्न सक्यो, यो 10th year छ करियरको होइन। यो सेकेन्ड डेकेडको चाहिँ आइसकेपछि चाहिँ मेरो करियरको फर्स्ट अडिसन दिएको सिनेमा हो कि यो। मैले फर्स्ट टाइम अडिसन दिएर सेलेक्ट भएको सिनेमा हो। सो त्यो कारणले गर्दाखेरि पनि मेरो लागि चाहिँ एकदमै स्पेसल छ यो सिनेमा। र जुन सब्जेक्टमा हामीले सिनेमा बनाएको छौँ होइन, जो टिमसँग मैले काम गर्न पाएँ त्यस कारणले गर्दाखेरि पनि एकदमै ह्याप्पी छु। एकदमै भनौँ न हामीले कुनै पनि काम गर्दाखेरि ल मैले यो गर्न पाएको भए हुन्थ्यो, यो चाहिँ अलिकति मिस भयो भन्ने त्यो खालको फिलिङ चाहिँ अहिले हामी भनौँ न पोस्टमा काम भइराख्दाखेरि, अब रिलिजको सङ्घारमा आइराख्दाखेरि चाहिँ त्यो एकदमै होलसम फिलिङ छ मलाई। र सर्टकोन आर्ट्सले जस्तो खालको सिनेमा बनाइरहेको थियो, हिट मसिनै भन्दा हुन्छ होइन, हिट मसिन मात्रै नभएर पनि जस्तो खालको सेन्सिबल सिनेमाजहरू बनाइराख्नु भएको थियो, जुन खालको अडियन्समा उहाँहरूको इम्प्रेसन छ, त्यस्तो ब्यानरसँग काम गर्न पाउनु भनेको एकदमै एउटा कुनै पनि एक्टरको लागि एकदमै स्पेसल कुरा हो। र त्यो कारणले गर्दाखेरि पनि यो सिनेमा मेरो लागि एकदमै स्पेसल छ। र यम दाईको मैले राजा रानी भन्ने सिनेमा हेर्दाखेरि नै मलाई एकदमै यो सिनेमा चाहिँ मैले हलमै गएर हेरेको थिएँ, मलाई एकदमै राम्रो लागेको थियो। अनि यम दाई चाहिँ अर्को आइडियाको खानी, यति धेरै आइडिया हुन्छ होइन। सो उहाँसँग पनि एकदमै काम गर्न पाउँदाखेरि एकदमै खुसी लाग्यो। एकदमै इन्थुजियास्टिक डिरेक्टर सेटमा पनि हुन्छ नि, कसरी बेस्ट आउँछ भन्ने त्यसरी त्यो अमाल्गमेसन हुन्छ नि, जस्तै एफर्टको, एनर्जीको, आइडियाको, अनेस्टीको, सबैको त्यो अमाल्गमेसन भइसकेपछि चाहिँ त्यो एक्टरलाई पनि काम गर्न एकदमै मजा आउँछ। र मैले एकदमै I think बिर्सिनु नहुने कुरा भनेको चाहिँ यही सुटिङको क्रममा एकदमै मेरो फ्यामिलीभित्र नै एकदमै अनफर्चुनेट भनौँ अप्रिय घटना घटेको थियो र त्यसले गर्दाखेरि पनि सुटिङमा अलिकति हाम्रो तलमाथि भयो। त्यो हुँदा पनि जुन खालको उहाँहरू टिमबाटै पनि भनौँ न एक खालको सपोर्ट, इमोसनल सपोर्ट पाएँ। मलाई आफैलाई पनि कति बेला त्यो हुन्छ नि सुटिङ मैले गर्दाखेरि अलिकति प्रब्लमेटिक भइरहेको थियो, बट उहाँहरूले जुन खालको एउटा इमोसनल सपोर्ट दिनुभयो त्यहाँबाट पनि they are not just a good film maker, they are a good human being भन्ने कुरा पनि थाहा हुन्छ। र thank you so much भन्न चाहन्छु सम्पूर्ण टिमलाई र एक्टर्सहरू पनि सबैजना। मुकुन्द दाईसँग त हामीले यत्रो सानो हुँदा I think म ऊ जत्रो हुँदाखेरि दाईलाई सिनेमामा हेर्थेँ, उहाँसँग स्क्रिन सेयर गर्न पाउँदाखेरि एकदमै हम्बल छु। र सबै एक्टर्सहरूलाई पनि thank you very much भन्न चाहन्छु, सबैजना टिमलाई। अब सबैजनाको मैले नाम लिन अलिकति बिर्सिन्छु होला। हाम्रो रूपक एकदमै पिल्लर हो पनि सर्टकोन आर्ट्सको। ल thank you very much once again.
र गीतकै कुरा गर्नु पर्दाखेरि खेम दाईलाई पनि उहाँको टिमलाई एकदमै राम्रो गीत बनाउनु भएको छ, एकदमै एफर्ट लगाएर उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हामीले सुटिङ गर्दाखेरि पनि एकछिन एक घन्टा सुटिङ गर्दा गर्दै सिनबाट एकैछिन एक घन्टा ब्रेक लिएर सिक्न जान्थ्यो। प्रदीपले एकदमै मलाई एफर्ट लगाएर सिकाएको छ। Thank you so much Pradeep, हामी दुवैजनालाई। र जस रमाइलो भयो, हार्डवर्क गरिन्छ, एफर्ट लगाइन्छ, बट त्योभन्दा पनि एउटा टिम राम्रो भइसकेपछि, रिजल्ट राम्रो आइसकेपछि त्यो भनेको चाहिँ इन्जोय गर्ने कुरा जस्तो लाग्छ। ल मैले यति एफर्ट लगाएँ, यति हार्डवर्क गरेँ भन्ने भन्दा पनि सायद त्यो प्रोसेस चाहिँ हामी इन्जोय गर्छौँ, त्यही भएर नै हामी आज यो काम गरिरहेको छौँ होइन। समाइराले पनि I think तपाईँहरू एकदमै सरप्राइज फ्याक्टर चाहिँ समाइरा पनि हुन्छ तपाईँहरूको लागि। फिल्म हेरिसकेपछि एउटा गीतमा सानो टिजर पनि हेरिहाल्नु भयो होइन। सो या त्यति नै होला। अब हामी फेरि ट्रेलर रिलिज कार्यक्रम पनि हुन्छ, प्रेस मिटहरू हुने नै छ। आज फर्स्ट इन्टरेक्सन भयो। So thank you so much once again for coming and thank you everybody.
Thank you so much सुनाजीलाई।
गर्नु उहाँलाई यो फिल्ममा लिनु भएको हो कि या अरू कारण केही छ? थोरै चाहिँ डिरेक्टर र प्रड्युसर जसले दिए पनि हुन्छ र त्यस पछाडि उहाँले पनि भन्नुहोला।
यो प्रशंसालाई हामीले कास्ट गर्दाखेरि जेनजी आन्दोलनको केही पनि भएको थिएन, धेरै अगाडि चाहिँ हामीले कास्ट गरिसकेका थियौँ। त्यसपछि जेनजीको आन्दोलन भएको थियो। त्यसमा केही उसलाई त्यहाँबाट भन्दा पनि हाम्रो रविन्द्रजी, जेबीजी र प्रशंसाको चाहिँ चिनजान थियो। अनि त्यसपछि धेरै नानीहरूको अडिसन लिने क्रममा यो यसपालि एकदमै हामीले सबै आर्टिस्टहरू अडिसन ल्याएको छौँ। कुनै एकदम त्यो के भन्छ रविन्द्र सरको भन्ने सबैको अडिसन लिएर गरे हो यहाँ, किनभने यति धेरै सेन्सिटिभ इस्यु थियो यो, यति सेन्सिटिभ विषयवस्तु थियो, कुनै पनि मान्छेहरू खुल्ला बाटोबाट आउनु भएको छैन, एकदमै गाह्रो बाटो हुँदै आउनु भएको छ सबैजना। त्यसमा प्रशंसा पनि पर्छ। नानी पनि छ हो यहाँ, यो नानी त सरप्राइजै हो सिनेमाको लागि, यसले अब होइन अरू चाहिँ प्रशंसाबाटै सुनौँ।
Thank you so much Pradeep uncle. So मैले चाहिँ फर्स्ट कल मैले पाएको भनेको मेरो बर्थडे इभिनिङमा पाएको थिएँ होइन, असार 22 गते। सो मेरो बर्थडे इभिनिङमा चाहिँ मलाई भन्दा पनि मेरो मामुको फोनमा चाहिँ रविन्द्र अङ्कलकोबाट कल आएको थियो, यस्तो यस्तो मुभी छ, are you interested भनेर। अनि त्यसपछि मैले योभन्दा अगाडि पनि रविन्द्र अङ्कलहरूले काम गरेको एउटा मुभीमा अडिसन दिएको थिएँ, तर त्यहाँ चाहिँ केही पनि भएको थिएन। अनि यसमा चाहिँ अब हुन्छ, म I'm interested, मलाई यो इन्डस्ट्री चाहिँ अलि इन्ट्रेस्टिङ नै लाग्छ, मलाई एकदमै मनपर्छ होइन। अनि यस I'm interested भनेर म गएँ। अनि त्यसपछि उहाँहरूले लुक चेकहरू गर्नुभयो, अनि त्यसपछि ल अडिसनको लागि भिडियोजहरू पठाऊ भनेर भन्छ, अनि मैले त्यो पनि पठाएँ। अनि त्यसपछि अब अझै स्योर अब मलाई कसरी हुन्छ सेलेक्सन प्रोसेस भन्ने त्यस्तो आइडिया थिएन, तर बिस्तारै अब भइसकेपछि चाहिँ रविन्द्र अङ्कलबाटै फाइनलाइजेसन आइसकेपछि नै बल्ल जेनजी आन्दोलन भएको हो। सो त्यो फाइनलाइजेसन पछि भएको, म चाहिँ यो जेनजी आन्दोलनको बेलामा चाहिँ प्रोटेस्टमा गएर योहरू गरेर चाहिँ म मुभीमा जोडिएको होइन, त्योभन्दा धेरै नै अगाडि थियो। अनलाइन खबरले फर्स्ट मेरो न्युज छाप्नभन्दा दुई महिना अगाडि नै म जोडिएको थिएँ। सो त्यही हो, thank you.
गाह्रो पनि भएको थियो, सजिलो पनि भयो।
यस्तो भयो, त्यो अघि मैले अलिकति त भनिहालेँ होइन, हाम्रो सुटिङकै बिचमा हामीले यो गीत सुट गर्नुपर्ने थियो। युजली अरू बेलामा चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामीले सिन्सहरू सबै प्याकअप गरिसकेपछि गीतको सुटिङ भनेर त्यसरी मजाले प्र्याक्टिस टाइम हुन्छ, त्यसपछि हामी सुट गर्ने हुन्छ। तर यो चाहिँ अब हामी त्यही पर्टिकुलर ठाउँमै सुट गर्नुपर्ने गीतको पनि भएको भएर हाम्रो किनकि सेटअपहरू सबै अलरेडी थियो, सबै कहिलेकाहीँ भनौँ न सर्कमस्टान्सेसहरू के हुन्छ त्यही अनुसारले आफू त्यसरी ढल्नुपर्ने हुन्छ। सो सिन्स भइरहेको थियो त्यति बेला होइन। अनि यो चाहिँ मलाई गीत हामी हुन त सबैजना गीत यस्तो बनाउने भनेर अगाडि वर्कसपदेखि नै यस्तो खालको गीत बन्यो भनेर थाहा पाइसकेको थियो, तर गीत बन्न त बनाएछ, यस्तो फास्ट पेसको गीत छ, झ्याउरे गीत तपाईँले भन्नुभएको जस्तो, यो नाच्ने चाहिँ कसरी, किन म त अब डान्सर त होइन नि त होइन, मैले पनि डान्स सिकेरै प्र्याक्टिस गरेरै डान्स गर्छु। अनि समाइरा चाहिँ यस्तो भनौँ न ऊ चाहिँ ब्लेस छ कि होइन, एकचोटि तपाईँले डान्स स्टेप देखाउनु भयो भने उसले वान गोमै पक्रिदिन्छ कि। मलाई यस्तो त्यति बेला च्यालेन्ज भयो कि मैले उसँग कसरी किपअप गर्ने सँगै सेटमा भनेर, मैले धेरै टेक खाएँ भने के हुन्छ भने त्यस्तो खालको च्यालेन्ज भएको थियो। बट त्यही अब प्रदीपले पनि 3-4 दिन अगाडिदेखि आएर गाह्रो चाहिँ अलिक फिजिकल्ली चाहिँ अलिकति टायरिङ भएको थियो। अब त्यतापट्टि हाम्रो सिनको सुट भइरहेको हुन्थ्यो, यता स्टेप याद गरेर हुन्थ्यो, अनि प्रदीप दाइले के गरायो त्यो भनेर, के याद गरेर हो भनेर भन्नुहुन्थ्यो। सो अब त्यसरी काम गऱ्यो, तर त्यही हो, रमाइलो नै त्यही हो होइन। पछि अब आउटपुट आइसकेपछि रमाइलो, तर अलिकति फिजिकली चाहिँ टायरिङै भएको थियो। हामी 2 दिन 3 दिन जस्तो लागेको थियो सुट गर्दाखेरि पनि, खाली खुट्टा नाच्दाखेरि। मेरो जनरको गीत पनि मैले for the very first time नै यसरी यो जनरमा नाचेको हो। सो एक्सपिरियन्स रमाइलो भयो।